हजुर, यो राष्ट्रिय झन्डा है तपाईहरुको चोकमै छ, यसलाई तपाईहरुले चेन्ज गर्नु सक्नुहुन्न कि खास के हो यो वास्तवमा भन्नुपर्दा?
होइन, यो त मेरो अधिकार क्षेत्र पर्छ पर्दैन यो मलाई थाहा भएन। खासै अब वडाले गर्ने हो कि यो कुनै सङ्घ संस्थाले गर्ने हो त्यो पनि थाहा भएन। तर तपाईँको यो झन्डा चाहिँ नयाँ चाहिँ हुनुपर्थ्यो, चेन्ज गर्नुपर्थ्यो।
तपाई नेपाली नागरिक हो कि होइन?
होइन, म नेपाली नागरिक हो, होइन नेपाली नागरिक हो, मैले नागरिक होइन भनेको पनि छैन।
छातीमा हात राखेर भन्नु है।
अब एउटा कुरो के चाहिँ छ भनेदेखि अब यो झन्डाको बारेमा चाहिँ अब कुनै सङ्घ संस्थाले चेन्ज गर्ने हो कि अथवा चाहिँ वडाले चेन्ज गर्ने हो कि अब चाहिँ केन्द्रीय बजेटले चेन्ज गर्ने हो कि नगर वडा नगरको बजेटले चेन्ज गर्ने हो कि अब के हो यो चाहिँ मलाई थाहा भएन।
को शान हो नि, हाम्रो पहिचान हो नि राष्ट्रिय झन्डा भनेको होइन?
हजुर। हजुर।
तपाईको मन रुँदैन हाम्रो झन्डा फाटेको देख्दा?
हुन्छ नि।
किन यहाँको जनताहरूले चासो नदिएको होला यो?
खै मलाई पनि खासै थाहा भएन, त्यो त अब यहाँको वडा अध्यक्षलाई चासो दिनुपर्ने हो।
तपाईँहरू जनताहरूले पनि त यो चेन्ज गर्नुहुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु, यो झन्डा फेर्नु पर्यो भने तपाईँले कति हजारसम्म सहयोग गर्नु सक्नुहुन्छ
अब मेरो स्थिति अनुसार,
तपाईँको आफ्नो आर्थिक अनुसार?
आर्थिक अनुसार।
यही देशमा आफ्नो झन्डा धुजा धुजा भएको देश देख्नु भएको छ?
छैन।
हाम्रो गौरव हो नि चन्द्र र सूर्य, हो कि होइन? छातीमा हात राखेर भन्नु है, तपाईँलाई झन्डाको माया छ कि छैन?
एकदम माया, एकदम माया छ।
कुनै राष्ट्रमा देख्नु भएको छ तपाईँले आफ्नो राष्ट्रिय नेसनल झन्डा होइन च्यातिएको देख्नु भएको छ कुनै कन्ट्रीमा?
म विदेश त त्यस्तो गएको छैन, तर जति पनि हामीले सामाजिक सञ्जाल अनि यो इन्टरनेटमा हेर्दा त्यस्तो चाहिँ फाटेको त्यस्तो देखेको छैन।
तपाईँको विचारमा यो जनप्रतिनिधिहरूको कमजोरी हो कि स्थानीय बासिन्दाको?
यो सबैको नै यो फेर्ने उत्तरदायित्व हो होइन। तपाईँ हाम्रो
आफ्नो झन्डा त होइन, जनताले पनि त चेन्ज गर्न सक्छ।
जनताले पनि चेन्ज गर्न सक्छ, कुनै सङ्घ संस्थाले पनि गर्न सक्छ, तर यसको मुख्य चाहिँ भन्दाखेरि सरकारवाला निकाय भनेको चाहिँ अब अहिलेको चाहिँ जनप्रतिनिधि होइन, योसँग सरोकार राख्ने अब तपाईँको सरकारी निकायहरू नै मलाई चाहिँ हो जस्तो लाग्छ।
हजुर हजुर हजुर। अहिलेसम्म कुनै राष्ट्रमा आफ्नो देशको झन्डा च्यातिएको फाटेको देख्नु भएको छ?
त्यो त देखेको छुइनँ होइन। यो चाहिँ एकदम हेर्दा पनि लजास्पदै लाग्यो मलाई पनि। अहिले भर्खर यो कुरा मैले सुनेँ होइन।
माथिदेखि यो तलसम्म वारपार च्यातिएको छ यहाँ झन्डा, राष्ट्रिय झन्डा।
यो चाहिँ कुरा एकदम लजास्पदै हो, किनकि एकचोटि गऱ्यो भन्दैमा उनीहरूले यो कुरालाई निरन्तरता दिनुपर्ने हो। यो कुरालाई चाहिँ कि नगर्नु, गरेपछि निरन्तरता होइन, च्यातेपछि फेरि नयाँ लाउने सक्ने क्षमता हुनुपर्छ।
बरु फेर्नु सकिँदैन भने नराख्दा हुन्छ होइन?
बरु नभएको भए म पनि 500 दिन्थेँ, 500 रुपियाँ दिन्थेँ।
त धुजा धुजा भएर च्यातिएको देख्दाखेरि मन रुएन कहिले?
होइन, यो दुई तिनपल्ट त हामी यो यहाँको स्थानीयवासीले फेरेको। मेन कुरो चाहिँ के भनेदेखि यहाँको वडा अध्यक्ष घरै यहीँ चोकैमा
हजुर
सबैभन्दा ठुलो चासो दिनुपर्ने कुरो चाहिँ के भने जनप्रतिनिधिले हो।
हजुर हजुर
अनि यहाँ फौजराज कटवालजीले चाहिँ आफ्नो लगानीमा आफ्नो पैसामा उहाँले बनाउनु भएको हो यो।
हजुर।
अहिले उहाँ काठमाडौँमा व्यापार व्यवसाय गरेर बस्नुहुन्छ। यो हस्तान्तरण चाहिँ तपाईँको वाडालाई जिम्मा दिएको कुरो हो, वाडाले चासो दिएको छैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 यो रेलवेमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ चोकबाट अलिकति म मासतिर छु। यहाँनिर चाहिँ नेपालको राष्ट्रिय झन्डा हेर्नुहोस्, धुजा धुजा हुँदा पनि चेन्ज गर्नु सकेको छैन यहाँको स्थानीय बासिन्दाहरूले। आज चाहिँ हामी यहाँको केही स्थानीय बासिन्दाहरूलाई पनि प्रश्न गर्नेछौँ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्, किनभने यो राष्ट्रिय झन्डा भनेको हाम्रो शान हो। विदेशमा हामी जुनसुकै देशमा जाँदा पनि यो नेपालको झन्डाले हामीलाई चिन्ने गर्दछ। हामी नेपालमा म चाहिँ यो आफ्नो नामले चिनिने, विदेशमा भनेको चाहिँ हाम्रो यो शान हो, यो गौरवको कुरा हुन्छ। तर यो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यति धेरै यो झन्डा फाटेको हुँदा पनि कसैले पनि यो फेर्नु भएको छैन। अस्ति मेरो साथी एउटा पत्रकारजीले पनि यहाँको झन्डाको भिडियो बनाउनु भएको थियो र पनि उहाँहरूले अहिलेसम्म चेन्ज गर्नु भएको रहेन। आज मैले पनि यहाँको रिपोर्टिङ गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु। लीला सर, अब एकछिन अलिकति साइड लाउनु न, तपाईँ अब कता गएर आउनुहुँदैछ? म यो अलिकति झन्डाको बारेमा तपाईँलाई सोध्न चाहन्छु।
हजुर हजुर, झन्डाको बारेमा
हजुर, यो राष्ट्रिय झन्डा है तपाईँहरूको चोकमै छ, यसलाई तपाईँहरूले चेन्ज गर्नु सक्नुहुन्न कि खास के हो यो वास्तवमा भन्नुपर्दा?
होइन, यो त मेरो अधिकार क्षेत्र पर्छ पर्दैन यो मलाई थाहा भएन। खासै अब वडाले गर्ने हो कि यो कुनै सङ्घ संस्थाले गर्ने हो त्यो पनि थाहा भएन। तर तपाईँको यो झन्डा चाहिँ नयाँ चाहिँ हुनुपर्थ्यो, चेन्ज गर्नुपर्थ्यो।
तपाईँ नेपाली नागरिक हो कि होइन?
होइन, म नेपाली नागरिक हो, होइन नेपाली नागरिक हो, मैले नागरिक होइन भनेको पनि छैन।
छातीमा हात राखेर भन्नु है
अब एउटा कुरो के चाहिँ छ भनेदेखि अब यो झन्डाको बारेमा चाहिँ अब कुनै सङ्घ संस्थाले चेन्ज गर्ने हो कि अथवा चाहिँ वडाले चेन्ज गर्ने हो कि अब चाहिँ केन्द्रीय बजेटले चेन्ज गर्ने हो कि नगर वडा नगरको बजेट चेन्ज गर्ने हो कि अब के हो यो चाहिँ मलाई थाहा भएन।
सर, यो त राष्ट्रिय झन्डा हो नि, हाम्रो शान हो, शान।
तर तपाईँको हाम्रो शान हो, मैले बुझेँ, तर ठिक छ, होइन ठिक छ नि त, झन्डा च्यातिएको रहेछ, ठिक छ, मैले माने, मैले बुझेँ।
हामीले विदेशमा जाँदाखेरि कुनै पनि नेतृत्व पहिचान यो झन्डाले लिन्छ।
अब यसमा चाहिँ के चाहिँ गर्नु पर्यो त? अब हामीले यो कुरा चाहिँ भनिदिनु नि त। ल ठिक छ, अब मैले पनि ख्याल गरेको रहेनछु कि रहेछु कि अब म पनि अब डाँडा घोपाको मान्छे, अब वरतिर परतिरको मान्छेहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँनिर होइन।
हजुर,
अब खास चाहिँ के भन्न खोज्नु भएको त तपाईँले? मैले त कुरै बुझिनँ यहाँ।
तपाईँ धरान 17को अभियन्ता हो, हर्क साम्पाङज्यूको अभियानमा त गएर देशै परिवर्तन गर्छु भन्ने भाषण दिनुहुन्छ, आफ्नो चोकको झन्डा पनि एउटा फेर्नु सक्नुहुन्न भने तपाईँहरू जस्तो व्यक्तिले कसरी देश बनाउनुहुन्छ?
होइन, त्यो अभियान त हो भन्दैमा ए बाबा नि होइन, ठिकै छ। होइन, मैले फेर्न सक्दिनँ पनि मैले भनेको छैन, मैले फेर्न सक्दिनँ पनि, म जान्दिनँ पनि, बुझ्दिनँ पनि भनेको छैन। ठिक छ, झन्डा च्यातिएको रहेछ, यसको फेर्नको लागि कुनै एउटा तयारी गरौँला, अथवा झन्डा फेर्न पनि अब कतिवटा झन्डा छन्, कतिवटा के छैन, यसको हिसाब निकाल्नु पऱ्यो, कतिवटा पोल छन्, कति पर्छ एउटा झन्डालाई, त्यो पनि मलाई थाहा छैन। अब अहिलेसम्म यो झन्डा राख्दै झन्डा चेन्ज गर्दै हिँडेको पनि व्यक्ति होइन म चाहिँ। फेरि अब कमसेकम अहिले अब घरमा राखेको झन्डा भए पो अहिले ल च्यातेछ लगाइहालौँ भन्नु। अब मेरो न चाहिँ तपाईँको झन्डा बनाउने फ्याक्ट्री छ, न चाहिँ अब पहिलेदेखि झन्डै बनाइराखेको मान्छे म।
तपाईँले बुझ्नु भएन, यो राष्ट्रिय झन्डा हो नेपालको।
ठिकै छ, कति होइन यहाँ सुन्नु, यो पोल चाहिँ कतिवटा छ यो पनि मलाई थाहा छैन खास गरी भन्ने हो भने।
सायद यो झन्डालाई धेरै पऱ्यो, 2000-2500 पर्ला, तर यहीँनिर धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 यहीँ छ वडा।
हो ठिकै छ, होइन ल ठिकै छ, होइन 2000 पऱ्यो भने पनि 40वटा झन्डालाई त 80,000 त चाहियो।
सर, वडा कार्यालय यहाँ छ यहाँको।
होइन, वडा कार्यालय छ त वडालाई पनि भन्नु पऱ्यो नि त तपाईँहरूले, वडालाई चाहिँ नभन्ने। अनि म चाहिँ एउटा बाटामा हिँड्दै गरेको मान्छेले चाहिँ तपाईँहरू जबरजस्ती गर्ने। मैले चाहिँ उहाँ खोटाङको समस्या चाहिँ यहाँ भएर चाहिँ म भान्चोकबाट आउँदैछु।
होइन सर, मैले यता माथिल्लोपट्टि मैले सुन्नु सर, माथिल्लोपट्टि मैले त्यहाँ अहिले उहाँलाई लिनु खोज्दै थिएँ, के भनेदेखि त्यहाँको एकजना त पसले हुनुहुँदो रहेछ, उहाँ दाइले बोल्नुहुन्छ भनेपछि म तपाईँलाई यतापट्टि देखेर आएको।
होइन ठिक छ, अब कसले भन्नुभयो के गर्नुभयो त्यो मलाई थाहा भएन, तर एउटा कुरो ठिक छ नि त, झन्डा चेन्ज गर्नुपर्छ।
हजुर,
झन्डा फाटेको पनि रहेछ, च्यातेको पनि रहेछ।
तपाईँको मन दुख्दैन नेपालको राष्ट्रिय झन्डा च्यातिँदा?
होइन, मन दुख्छ, मन दुख्छ। यहाँ सुन्नु न, एउटा कुरो के छ भने म आफै बिरामी छु भने अर्को बिरामी हेर्दाखेरि मेरो मन दुखेर हुन्छ कि मैले मलम के दिएर चाहिँ उसलाई चाहिँ उपचार गर्न सक्नु पर्यो। यहाँ सुन्नु, म आफै बिरामी अनि अर्को बिरामी हेरेर म रोएर भयो त त्यो मेरो मसँग भएको बिमारी चाहिँ औषधि उपचार कसरी गर्ने?
मैले तपाईँलाई किन यो प्रश्न राखेको भने तपाईँले हिजो डाँडाघोपामा घर होइन आगोले आगलागी भएर जल्दाखेरि त्यत्रो घर त बनाइदिनु भयो तपाईँहरू मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा भने यो झन्डा चेन्ज गर्ने तपाईँको हिम्मत छैन?
हो होइन नि, मैले हिम्मत छैन भनेको छैन। नेपालको राष्ट्रिय झन्डा हो, गौरवका साथ चेन्ज गर्न सकिन्छ, चेन्ज गर्नु पनि पर्छ। मैले सकिनँ भने पनि कुनै एउटा विकल्प खोजौँला। र म सालपासी लिचुङ मिडियाबाट पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँले पनि सक्नुहुन्छ भने एउटा झन्डा तपाईँले पनि किनिदिनु पर्यो। र एउटा कुरो म के चाहिँ भन्न चाहन्छु भने हाम्रो सञ्चारकर्मीज्यूहरू, वडा सरकार, नगर सरकार, प्रदेश सरकार, केन्द्र सरकार, के के सरकार कहाँ कहाँका हुनुहुन्छ र उहाँहरूलाई पहिले आग्रह गर्दै बजेट
सर तपाईँले यो झन्डा चेन्ज गर्ने अभियान चलाउनुहुन्छ भने म 2000 अहिले गोजीबाट झिकेर दिन सक्ने खालको व्यक्ति हो।
एकछिन बजेट विनियोजन गर्न मिल्छ भने झन्डाको विनियोजन, झन्डा बनाउने बजेट विनियोजन गरिदिनु पर्यो। मिल्दैन भनेदेखि देश तथा विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने शुभचिन्तकजीहरू, नेपाली नागरिक दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँ कतिवटा झन्डा छ, म प्रत्येक झन्डाको चाहिँ डाटा तयारी बनाउँछु, एउटा झन्डालाई कति पर्दो रहेछ, फेरि तपाईँकै च्यानलबाट, तपाईँकै चाहिँ सञ्चार माध्यमबाट एउटा झन्डालाई यति पर्दो रहेछ, यतिवटा झन्डा चेन्ज गर्नुपर्ने छ भनेर म टोटल्ली हिसाब देखाउँछु। त्यो बजेट मलाई सहयोग गरिदिनु होला र उहाँहरूले सहयोग गरिदिनु भयो भनेदेखि त्यो बजेट आएको 15 दिनभित्रमा यहाँ म झन्डा सबैमा नयाँ झन्डा हालिदिन्छु।
सर के भन्न चाहनुहुन्छ वडा अध्यक्षज्यूलाई, मनोज दाईलाई?
होइन, वडा अध्यक्षज्यूलाई म होइन यस्तो छ, वडा अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भनेदेखि ठिक छ, अब झन्डाहरू च्यातिएको रहेछ, बिग्रेको रहेछ, कुन कुन अब ठाउँमा झन्डा रहेनछ होइन।
उहाँको एरिया हो नि त। हजुर
अब मिल्छ भनेदेखि वडा अध्यक्षज्यूले पनि यो विषयमा ध्यान केन्द्रित गरेर चाँडोभन्दा चाँडो बाटोमा, मेन बाटोमा भएको झन्डाहरू चेन्ज गरिदिने एउटा विकल्प खोजिदिनुहोस्, उपाय खोजिदिनुहोस् भन्न चाहन्छु।
लीला सर, मेरो प्रश्न बिचमा तपाईँलाई राख्न चाहन्छु, यो झन्डा होइन फेर्नु सक्दैन भने नराख्दा हुन्छ क्या? राष्ट्रकै ब्याजेत भएन। तपाईँ विदेश कति वर्ष बस्नुभयो?
होइन, यहाँ सुन्नु न, अब यहाँ सुन्नु, त्यो राष्ट्रको बेइज्जत हुने कुरा त मैले मात्रै सोच्ने होइन के, त्यो चाहिँ तपाईँको त्यो वडा सरकारले पनि सोच्ने होला होइन।
कति वर्ष बस्नुभयो तपाईँ विदेश? कति वर्ष? हेर्नु त, धुजा धुजा भएको छ राष्ट्रिय झन्डा।
धुजा धुजा भएको होला, त्यो मलाई अब मैले भएको छैन भनेको छैन, तर
तपाईँ त धरान सत्राको म समाजसेवी हो भनेर ठुलो ठुलो कुरा गर्नुहुन्छ त, श्रमदान जानुहुन्छ, सबै अभियानमा लाग्नु भएको छ, तर आफ्नो टोलको एउटा झन्डा चेन्ज गर्नु नसक्नेलाई कसरी मैले अभियन्ता भन्नु?
हे बाबाले ठुल्ठुलो कुरा मैले गरेको छैन। यहाँ सुन्नु न, म समाजसेवी हो भनेर काहीँ भन्दै हिँडेको पनि छैन। यहाँ सुन्नु न, म काहीँ समाजसेवी हो भन्दै हिँडेको तपाईँले देख्नु भएको छ? मैले ठुल्ठुलो कुरा गरेर देख्नु भएको छ? काहीँ कसैलाई धम्की लगाएको देख्नु भएको छ? तर सत्यको लागि चाहिँ म अलिकति आवाज उठाउने मान्छे र सत्य हुनुपर्छ भन्ने मान्छे मात्रै हो म। र एउटा कुरो के छ भने मैले भनिसकेँ त, यो झन्डाको लागि बजेट वडाबाट, नगरबाट, प्रदेशबाट, केन्द्रबाट कतिवटा झन्डा छन् हिसाब गरेर म दिन्छु। त्यो बजेट उपलब्ध भयो भनेदेखि ठिक छ, भएन भने पनि फेरि पनि म आग्रह गर्न चाहन्छु, तपाईँलाई पनि एउटा झन्डाको हिसाब मैले हालिदिएँ, तपाईँले एउटा झन्डा लिइदिनुहोस्, एउटा झन्डा होइन, एउटा झन्डा म लिइदिउँला र होइन एउटा झन्डा म किनिदिन्छु।
सर म 1-2 हजार दिन्छु, त्यो ठुलो कुरा होइन। तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ नबोल्नु त बिचमा। तपाईँले कतिवटा झन्डा दिनु सक्नुहुन्छ?
र देश तथा विदेशमा बस्नुहुने, स्वदेशमा बस्नुहुने, विभिन्न सङ्घ संस्थामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म यो आग्रह गर्छु, हिसाब कति हिसाब आउँछ त्यो हिसाब म बताउँछु कतिवटा झन्डा छन्।
कतिवटा झन्डा दिनु सक्नुहुन्छ? लीला सर तपाईँ एक कुरो नबोल्नु न, एक कुरो नबोल्नु, हाम्रो कुरा पनि सुन्नु न।
यो झन्डा परिवर्तन गर्नको लागि अथवा यो झन्डा अर्को नयाँ झन्डा हाल्नको लागि सबैले सहयोग गरिदिनुहोस्। म चाँडोभन्दा चाँडो यो झन्डा परिवर्तन गरेर देखाइदिनेछु अथवा नयाँ झन्डा हालेर चाहिँ म देखाइदिनेछु।
तपाईँ लीला सर,
रेलवे चोकमा लिली भएको नेपाली राष्ट्रिय झन्डा नयाँ झन्डा चाहिँ फरफराउनेछ।
लीला सर तपाईँ अभियन्ता भएको कारणले गर्छु, तपाईँले कति हजार यो झन्डा चेन्ज गर्नु पर्यो भने दिन सक्नुहुन्छ? प्रश्न बताइदिनु त मिडियामा।
कसले? मैले होइन, मैले भने त म मेरो तर्फबाट म एउटा झन्डा म किनिदिन सक्छु, एउटा झन्डा दिन सक्छु।
हजुर, कतिवटा कति हजार दिन सक्नुहुन्छ? दिनु सक्नुहुन्छ?
यहाँ सुन्नुहोस्, मैले जे पाएँ त्यही बोलेर हुँदैन, जे पाए त्यही गरेर हुँदैन, जसो पाए त्यसो गरेर हुँदैन।
पटक पटक यहाँ अस्ति इलामको साथी देवान राईले पनि आएर रिपोर्टिङ गरेर र पनि यहाँको स्थानीय बासिन्दाले नसुन्नुको कारण के हो? कि त झन्डै नराख्नु,
अब यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, त्यो अब स्थानीयवासीले सुन्नु भएन, बुझ्नु भएन, अब कसले सुन्नुभयो सुन्नु भएन, बुझ्नुभयो बुझ्नु भएन, त्यो त उहाँहरूलाई गर्ने प्रश्न हो नि त।
ओडाले त सुन्नु पर्यो नि त, ओडाले सुन्नु पर्यो नि।
अब स्थानीयवासीको जिम्मा म लिन सक्छु त?
तपाईँ धरान सत्रको अभियन्ता हो कि होइन?
होइन, म धरान सत्रको मान्छे हो, म धरान सत्रको भएको हैसियतले, धरान सत्र भएको नाताले मैले झन्डा चाहिँ परिवर्तन गर्ने मैले विकल्प पनि मैले बताइसकेँ त तपाईँलाई।
तपाईँले अभियन्ता भएर मिडियामा दम्बको साथ बोली अनुसार त यो झन्डा आफ्नै नेतृत्वमा तपाईँले चेन्ज गर्नु सक्नुपर्ने थियो।
होइन, म मेरो ल ठिकै छ, म मेरै नेतृत्वमा, तर सहयोग त आउनु पऱ्यो नि त।
बरु तपाईँले भन्नुहुन्छ भने हामी पनि 1-2 हजार दिन्छौँ। मेरो साथी दिवाङले पनि के भनेको थियो भने म 2-3वटा झन्डाको म पैसा दिन्छु भन्दै थियो।
होइन ठिक छ, यहाँ सुन्नु न एउटा कुरो, यहाँ सुन्नु न, यहाँ
मिडियाकर्मी पत्रकारहरूले त त्यसो भन्दैछ भने तपाईँहरू समाजमा अभियन्ता भन्नेहरूले के हेरिराख्नु भएको छ? यो झन्डाको ब्याज हेर्नु त,
होइन ठिक छ, झन्डा परिवर्तन गर्नको लागि म तयारी हो र तयारी गर्छु पनि, र परिवर्तन गर्नको लागि म भोलिदेखि नै एउटा पहल गर्छु, सुरु गर्छु एउटा पहल।
यो यहाँ म चाहिँ होइन, भोलिदेखि होइन
भोलिदेखि यो झन्डाको लागि पहल सुरु गर्छु। तर तपाईँले स्थानीयसँग पनि जवाफ लिनु पऱ्यो, वडासँग पनि जवाफ लिनु पऱ्यो, होइन?
म। हजुर हजुर
त्यो अब हामी जस्तै यसो बाटोमा हिँड्ने मान्छेलाई एउटा बटुवालाई मात्रै चाहिँ तपाईँहरूले पनि दबाब दिएर भएन नि त। ठाउँ पऱ्यो भन्दैमा चाहिँ झटारो हान्नु मिलेन क्या, ढुङ्गाले हान्नु मिलेन।
हजुर सर, तपाईँले सिकाउनु पर्दैन कि हामीलाई सिंहदरबारमा त गएर प्रश्न सोध्ने अधिकार छ भने तपाईँ अभियन्ता भएर के ठुलो दम्बो कुरा गर्नुहुन्छ हामीलाई?
होइन तपाईँहरूलाई छ, मैले छैन भनेको छुइनँ। यहाँ सुन्नु, मैले प्रश्न सोध्ने होइन पाइन्छ, तपाईँलाई मैले पाइँदैन भनेकै छैन।
हाम्रो प्रश्न राख्ने अधिकार हो। तपाईँको दम्बो छ, हिम्मत छ, मुद्दा हाल्नु त गएर साल्पा सिल्चुङ मिडियालाई मुद्दा हाल्नु त।
तर एउटा कुरो नि मैले भन्न खोजेको होइन, मैले भन्न खोजेको चाहिँ यहाँको स्थानीय वडाका जनप्रतिनिधिहरूलाई पनि तपाईँले यसै गरी चाहिँ यो झन्डाको विषयमा प्रश्न राख्नु पर्यो। आज म जसरी बाटोमा हिँड्दै गर्दाखेरि तपाईँले प्रश्न राख्नु भएको छ, त्यसै गरी प्रश्न राख्नुपर्छ तपाईँले।
लीला सर, तपाईँले सर्वजित किराँतीलाई कमजोरी पत्रकार नसम्झिनु क्या।
होइन मैले कम होइन, यहाँ सुन्नु,
मन्त्री प्रधानमन्त्रीलाई पनि हामी यसरी नै देखाएर रिपोर्टिङ गर्ने हिम्मत भएको पत्रकार हो क्या।
यहाँ सुन्नु न हो, मैले तपाईँलाई कमजोरी पनि भनेको छैन, साल्पा सिलिचुङ मिडिया कमजोरी पनि भनेको छैन, सर्वजित राईलाई मैले कमजोरी भनेको पनि छैन। मैले तपाईँलाई कुनै पनि त्यस्तो चाहिँ तपाईँ कमजोरी हुनुहुन्छ भने मैले भनेको छैन। तर मैले आज म अन्तिममा के भन्न चाहन्छु भनेदेखि साथ सहयोग गरिदिनुहोस् साल्पा सिलिचुङ मिडिया हेरेर।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
र तपाईँहरूले सहयोग जति चाँडो गर्नु, जति छिटो सहयोग गर्नुहुन्छ त्यति छिटो मेरो नेतृत्वमा, मेरो पहलमा यो रेलवे चोकको झन्डा परिवर्तन गर्नको लागि म भोलिदेखि नै प्रक्रिया अगाडि बढाउनेछु। तर तपाईँले वडासँग पनि अलिकति जनप्रतिनिधिज्यूहरूसँग पनि यो विषय राखिदिनु पर्यो।
म पहल गर्छु। हस् हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17मा आएर यहाँ रिपोर्टिङ गरिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो झन्डाको हालत। यो झन्डा भनेको हाम्रो राष्ट्रिय झन्डा हो, देशकै शान हुन्छ। तर यहाँ अस्ति मेरा साथी पत्रकारले आएर रिपोर्टिङ गर्दा पनि यहाँको स्थानीय बासिन्दाले नसुनेको कारणले गर्दा मैले फेरि पनि यो झन्डा चाहिँ आज तपाईँहरूलाई जस्तोको जस्तै रिपोर्टिङ गरेर देखाइरहेको छु। लीला सरले भन्नुभयो, के भन्नुभयो भने मेरो नेतृत्वमा चाहिँ यो झन्डा म चेन्ज गरेर देखाउँछु भन्नुभयो। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु। दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा। हजुरको शुभ नाम?
शारदा राई।
तपाईँ यहाँको पसले हुनुहुन्छ?
होइन, म त तल घरबाट आएको।
ए, जो 17को स्थानीय बासिन्दा।
हजुर हजुर।
यो तपाईँ हाम्रो अगाडि राष्ट्रिय झन्डा धुजा धुजा भएको छ र पनि यहाँको जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरूले वास्ता गर्नुहुन्न, खास के हो यो?
त्यो त अब खै वडा अध्यक्षलाई नै थाहा होला।
देशको शान हो नि, हाम्रो पहिचान हो नि राष्ट्रिय झन्डा भनेको, होइन?
हजुर हजुर।
तपाईँको मन रुँदैन हाम्रो झन्डा फाटेको देख्दा?
रुन्छ नि।
किन यहाँको जनताहरूले चासो नदिएको होला यो?
खै मलाई पनि खासै थाहा भएन। त्यो त अब यहाँको वडा अध्यक्षलाई चासो दिनुपर्ने हो।
तपाईँहरू जनताहरूले पनि त यो चेन्ज गर्नुहुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु, यो झन्डा फेर्नु पर्यो भने तपाईँले कति हजारसम्म सहयोग गर्नु सक्नुहुन्छ
अब मेरो स्थिति अनुसार,
तपाईँको आफ्नो आर्थिक अनुसार?
आर्थिक अनुसार
यो यहाँ म चाहिँ होइन दिदी, यो चोकदेखि तल चाँदनी चोकसम्म छ। के भन्न चाहनुहुन्छ यहाँको वडा अध्यक्षज्यूलाई?
त्यही भन्न चाहन्छु। अब के भन्नु र अब
तपाईँ विदेश त जानुभएको छैन होला है?
म गएको छुइनँ।
नेपालमा पो हामीलाई हाम्रो नामले चिन्छ त, विदेशमा नेतृत्व गर्नु जाँदा कुनै पनि भागमा कम्पिटिसन लिनु जाँदा त हामीलाई त यो झन्डाले चिन्ने हो नि त।
हजुर हो त।
के भन्न चाहनुहुन्छ जनप्रतिनिधिहरूलाई तपाईँको व्यक्तिगत तर्फबाट?
अब खै अब वास्ता गर्दैन, के भन्नु, त्यही त भन्छु म त।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। हजुरको शुभ नाम?
मेरो ज्ञानबहादुर लोकान्द्री हो, धरान 11।
धरान 17 11। यो रेलवे चोकतिर घुम्न आउनुभयो।
हजुर,
तपाईँलाई यो झन्डाको माया लाग्छ लाग्दैन? हाम्रो देशको राष्ट्रिय झन्डा
यो राष्ट्रिय झन्डाको माया लाग्छ, तर यो नगर्ने काम चाहिँ गरियो, गरेछन्। तब हावाले हो कि केले हो कि
हेर्नु त के को हावाले धुजा धुजा बनाइसकेको छ। बरु फेर्नु सक्दैन भने नराख्दा भइहाल्यो नि।
फेर्नु सक्दैन, नराख्दा
के भन्न चाहनुहुन्छ यहाँको जनप्रतिनिधिहरूलाई?
के खोज्न जाने, किन जाने, अब त्यो हेर्ने विचार गर्नै नसक्दाखेरि यसमा दुःख लाग्दो छ।
मेरो साथीले दुई चोटि रिपोर्टिङ गर्दा पनि यहाँकाले नसुनेपछि आज म रिपोर्टिङ गर्नु बाध्य भएँ।
हजुर, यो बाध्य नै हो,
कुनै देशमा आफ्नो झन्डा धुजा धुजा भएको देश देख्नु भएको छ?
छैन।
हाम्रो गौरव हो नि चन्द्र र सूर्य, हो कि होइन? छातीमा हात राखेर भन्नु है, तपाईँलाई झन्डाको माया छ कि छैन?
हो, एकदम माया, एकदम माया छ,
के गर्नु खोज्नु भएको यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय बासिन्दाहरू यति झन्डा चेन्ज गर्नु सक्दैन?
सक्नुपर्ने हो। यहाँको बासिन्दा, मेरो चाहिँ घर अलिक पर पर्छ र पनि यो देख्दाखेरि अलिकति मलाई पनि नराम्रै देखिन्छ।
हजुर, यो राष्ट्रिय झन्डा हो, हाम्रो गौरव शान हो।
हजुर,
यो झन्डा चेन्ज गर्नुको लागि तपाईँ कति पैसा दिन सक्नुहुन्छ अहिले? प्रश्न बताउनु त,
अहिले मसँग चाहिँ छैन,
कतिसम्म दिनु सक्नुहुन्छ तपाईँको योग्यता अनुसार?
योग्यता अनुसार 150 दिन सक्छु म।
वडा अध्यक्ष, यहाँको जनप्रतिनिधिहरूले चेन्ज गर्नु सकेन भने जनताहरूले पनि त चेन्ज गर्छ। मै 2-3 हजार दिन्छु।
हजुर,
के भन्न चाहनुहुन्छ तपाईँ यहाँका जनताहरूलाई?
जनताहरूलाई यहाँको यस झन्डाको पालना गरौँ भन्न चाहन्छु म।
हेर्नु त धुजा धुजा यो भएको जति, बरु यस्तो झन्डा फेर्नु सक्दैन भने नराख्दा हुन्छ होइन?
नराख्दा
के चेतावनी दिन चाहनुहुन्छ तपाईँ? जनता भएको कारणले गर्दा बुलन्द आवाज उठाउनुहोस्। लोकतन्त्र गणतन्त्रमा बोल्नु पाइन्छ, चोर्नु पो हुँदैन त।
पाइन्छ, चोर्नु हुँदैन, तर बोल्नु पाइन्छ। मैले बोल्ने कुरा त्यति नै हो। म यसमा अलिकति त्यो देख्दाखेरि
यो हेलचेक्राइ हो कि होइन यहाँको हो कि भयो भन्नु त?
यहाँनिर अब यस्तै देखियो, देखिएको कुरा भनिन्छ, च्यातिएकोलाई च्यातिएको भनिन्छ। म त अब निअक्षरी नपढेको परेँ, केही मलाई बोल्ने कुरा पनि धेरैवटा आउँदैन मेरो यस्तोमा।
हस् हस् दाइ, हस् दाइ, हस्। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते, हुन्छ, धन्यवाद, नमस्ते।
हजुरको शुभ नाम?
मेरो सुरेन्द्र राई हो।
तपाईँ लाउरे हो?
लाउरे होइन, म साधारण यसो।
हजुर। तपाईँलाई कस्तो लाग्यो हेर्नु त, हाम्रो देशको राष्ट्रिय झन्डा धुजा धुजा हुँदा पनि यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय बासिन्दाले चासो लाग्दैन।
यो राष्ट्रिय झन्डा तपाईँको चाहिँ नि अलिकति फाटेको मैलो भएको छ,
फाटेको होइन, धुजा धुजा छ। अलिकति सत्य बोल्नु न दाइ सर।
अलिकति छ यो। अब उहाँहरूले फेर्नुहुन्छ होला, अब यो फेर्नुपर्ने हो।
पटक पटक मेरो साथीहरूले दुईचोटि रिपोर्टिङ गर्दा पनि नफेरेपछि म आज बाध्य भएर
तपाईँले यहाँको चाहिँ सरोकारवाला चाहिँ निकाय संस्था जनप्रतिनिधिहरूलाई पनि यो विषयमा चाहिँ प्रश्न गर्नुहोस् होइन।
यहाँ रिपोर्टिङ गर्न आएको छु। कोसिस गर्छु।
यो चाहिँ राष्ट्रिय झन्डा चाहिँ अब यस्तो भएको अवस्थामा यो फेर्नुपर्छ, फेरिनुपर्छ।
तपाईँले कुनै राष्ट्रमा देख्नु भएको छ तपाईँले आफ्नो राष्ट्रिय नेसनल झन्डा होइन च्यातिएको देख्नु भएको छ कुनै कन्ट्रीमा?
म विदेश त त्यस्तो गएको छैन, तर जति पनि हामीले सामाजिक सञ्जाल अनि यो इन्टरनेटमा हेर्दा त्यस्तो चाहिँ फाटेको त्यस्तो देखेको छैन।
तपाईँको विचारमा यो जनप्रतिनिधिहरूको कमजोरी हो कि स्थानीय बासिन्दाको?
यो सबैको नै यो फेर्ने उत्तरदायित्व हो होइन। तपाईँ हाम्रो
आफ्नो झन्डा त होइन, जनताले पनि त चेन्ज गर्न सक्छ।
जनताले पनि चेन्ज गर्न सक्छ, कुनै सङ्घ संस्थाले पनि गर्न सक्छ, तर यसको मुख्य चाहिँ भन्दाखेरि सरोकारवाला निकाय भनेको चाहिँ अब अहिलेको चाहिँ जनप्रतिनिधि होइन, योसँग सरोकार राख्ने अब तपाईँको सरकारी निकायहरू नै मलाई चाहिँ हो जस्तो लाग्छ।
हजुर हजुर हजुर। यो झन्डा फेर्नै नसक्ने भने नराख्दै हुन्छ नि, किन देशको ब्याजत गर्नु हो कि भन्नु त सर?
अलिकति तपाईँको चाहिँ नि फाड्दाखेरि धुजा धुजाउँदाखेरि अब फेर्न
देशै फाटे जस्तो भइसक्यो नि, देशै फाटे जस्तो भइसक्यो, नराख्दै राम्रो।
अर्को नयाँ लाउन सकिँदैन भने भरिसक नराख्दाखेरि नै राम्रो हुन्छ जस्तो मलाई पनि लाग्छ।
तपाईँलाई मैले नेपाली नागरिक भएको हैसियतले सोध्दैछु, छातीमा हात राखेर भन्नुहोस्, यो झन्डा चेन्ज गर्ने अभियान सुरु भयो भने कति हजार दिन सक्नुहुन्छ तपाईँको विचारमा?
अब मैले पनि यसमा अपनत्वको लागि अब आफूसँग जे जस्तो सकिन्छ चाहिँ दिन सकिन्छ, नदिने भन्ने कुरा होइन। बरु तपाईँको चाहिँ नि होइन अनावश्यक खर्च कटाएर तपाईँको चाहिँ नि केही योगदान गर्न सकिन्छ। यो चाहिँ इनिसिएसन अब जनप्रतिनिधि लगायत सरकारवाला निकायहरूले चासो राख्नु पर्यो।
तपाईँहरू जनताहरूले त आफ्नो होइन राष्ट्रिय झन्डा चेन्ज गर्नुको लागि पैसा दिनु खुसी हुनुहुन्छ भने यहाँको जनप्रतिनिधिहरूले किन चासो राखेन होला सर? के चेतावनी दिन चाहनुहुन्छ तपाईँ?
अब उहाँले राख्नुपर्ने हो, तपाईँहरूले उहाँहरूसँगै यो प्रश्न चाहिँ गर्दाखेरि राम्रो हुन्छ कि सर?
हजुर सुन्नु न, यो यहाँ मात्रै होइन, यो तल वारपारै यो झन्डा फाटेको छ, यहाँ कसैलाई चासो छैन।
अब यो चासो हुनुपर्ने। म पनि यो काम विशेषले म 15 को बासिन्दा हो, काम विशेषले यहाँ 17 आएको छु।
हजुर हजुर। के भन्न चाहनुहुन्छ सल्लाह सुझाव प्रतिक्रिया यहाँको स्थानीय जनताहरूलाई?
अब त म उहाँहरूले चाहिँ यो चाहिँ स्थानीय जनताभन्दा पनि सरकारवाला निकाय, जनप्रतिनिधि, सरकारी निकायहरूले अब कि झन्डा नराख्नु पर्यो। राखेको खण्डमा चाहिँ यो फाड्दा धुजा धुजा हुँदाखेरि चाहिँ अब तपाईँको परिवर्तन गर्नु पर्यो, फेर्नु पर्यो, नयाँ झन्डा राख्नु पर्यो।
सर, राष्ट्रिय झन्डा चेन्ज गर्नु त जनताहरूले पनि सक्छ नि हो, नागरिकले पनि, हाम्रो झन्डा हो नि त यो।
सक्छ। यहाँको तपाईँको बुद्धिजीवी, सामाजिक अभियन्ता अनि सरोकारवाला चाहिँ निकाय, क्लब होइन, साझा संस्थाहरूले चाहिँ चासो राख्नु पर्यो भन्ने मेरो विचार लाग्दछ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै सर हजुरलाई स्वागत छ साल्पा सिल्चोक मिडियामा।
हुन्छ, धन्यवाद।
हजुर नमस्ते, मेरो नाम विकास हो।
हजुरको शुभ नाम? विकास के?
हजुर म तामाङ हो।
तपाईँको त यहाँ चोकमै पसल पनि रहेछ होइन?
हजुर हजुर।
तपाईँ जस्तो युवाहरूको मन रुँदैन या राष्ट्रिय झन्डा च्यातिएको रहेछ?
अब रुँदैन भन्दा पनि यो चासो चाहिँ उनीहरूले नै दिनुपर्ने, जसले हालेको थियो जसले राखेको थियो होइन।
हजुर
अब हामी भनेको व्यवसाय गरी खाने, हाम्रो चाहिँ अब दिनचर्या नै हाम्रो दोकानमा होइन, त्यहाँ नै हाम्रो ध्यान हुन्छ होइन, त्यहाँ नै हामी बिताउँछौँ होइन।
हजुर, व्यवसाय हो। हजुर,
भन्नाले पनि त्यतै नै हाम्रो व्यस्त हुन्छ।
व्यस्त हुनुहुन्छ। तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, अहिलेसम्म कुनै राष्ट्रमा आफ्नो देशको झन्डा च्यातिएको फाटेको देख्नु भएको छ?
हजुर त्यो त देखेको छुइनँ होइन। यो चाहिँ एकदम हेर्दा पनि लजास्पदै लाग्यो मलाई पनि। अहिले भर्खर यो कुरा मैले सुनेँ होइन।
माथिदेखि यो तलसम्म वारपार च्यातिएको छ यहाँ झन्डा, राष्ट्रिय झन्डा।
हजुर यो चाहिँ कुरा एकदम लजास्पदै हो, किनकि एकचोटि गऱ्यो भन्दैमा उनीहरूले यो कुरालाई निरन्तरता निरन्तरता दिनुपर्ने हो यो कुरालाई चाहिँ।
बरु फेर्नु सकिँदैन भने नराख्दा हुन्छ होइन?
कि नगर्नु, गरेपछि निरन्तरता होइन, च्यातेपछि फेरि नयाँ लाउने सक्ने क्षमता हुनुपर्छ। बरु नभएको भए म पनि 500 दिन्थेँ, 500 रुपियाँ दिन्थेँ होला।
तपाईँ नेपाली नागरिक भएको हैसियतले म प्रश्न राख्न चाहन्छु, यो राष्ट्रिय झन्डा चेन्ज गर्नुको लागि तपाईँ कति पैसा दिन सक्नुहुन्छ?
अब धेरै त होइन, म 500 रुपियाँसम्म दिन्छु, किनकि मसँग पर्याप्त पैसा पनि छैन होइन।
आफ्नो इच्छा अनुसार दिने हो, सहयोग भनेको आफ्नो इच्छा दिने हो।
यो कुरा चाहिँ उनीहरूले पहल गर्नुपर्ने हो मेन कुरा। हजुर
अघि मैले यहाँको समाजसेवी लीला सरलाई भन्दाखेरि म भोलिदेखि यो झन्डा फेर्ने अभियान सुरु गर्छु भन्नुभयो। तपाईँहरूले त पटक पटक देख्नुभयो होला नि, यो रेलवे चोकको सबै ठाउँमा झन्डा फाटेको छ, एउटा मात्रै होइन, वारपार कहिले वास्ता गर्नु भएन?
हजुर हजुर हजुर। अब यस्तो वास्ता त हुन्थ्यो, बाटोमा हिँड्दाखेरि देखिन्थ्यो होइन। अहिले एउटै झन्डा रहेनछ। म त यस्तो हेर्दाखेरि मनमा पनि नराम्रो लाग्यो होइन, हेर्दा पनि अलिकति यो रेलवेको बेइज्जत जस्तो पनि लाग्यो।
हजुर, यहाँ दुई तिनवटा झन्डा चाहिँ निकालेर अस्ति मेरो साथी पत्रकारले रिपोर्टिङ गरेपछि यो कसको कमजोरी देख्नुहुन्छ, जनप्रतिनिधिको हो कि जनताहरूको?
हजुर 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 हजुर। यो कमजोरी भनेको लाउने अब को त्यतिखेर को थियो होइन, त्यो लाउँदाखेरि त्यहाँ जुन म्यानेजमेन्ट गर्ने मान्छेहरू को थियो उहाँहरूकै दोष देखिन्छ होइन।
तपाईँ विदेश जानुभएको छ कि छैन?
म त गएर आएको पहिला।
विदेशमा भनेको त नेतृत्व गर्नु जाँदा कुनै पनि होइन, अब कुनै हुन्छ नि देशमा हामी अब होइन प्रोग्राममा गयौँ, फुटबलमा खेलाडीहरू जाला होइन, अब मिस नेपालहरू भिड्नु जाला, त्यस्तो कार्यक्रममा जाँदा त नामबाट त चिनिँदैन नि त, नेपाल राष्ट्रिय झन्डाबाट चिनिने हो त।
त्यो त हो। अब यस्तो हुँदाखेरि दुःख लाग्यो मेन कुरा अहिले आएर थाहा पाएँ। म त मेरो त ध्यान पनि जाँदैन त्यतातिर, म दोकानमै हुन्छु होइन, आफ्नो काम हुन्छ, बजार हुन्छु, दोकान हुन्छु। अब त्यो मैले पनि चासो नदिने मेरो पनि गलत हो होइन मेन।
धरानको हामी 20वटा वडामा कुना कान्दारामा डुलेर रिपोर्टिङ गरेको छौँ, तर धरान 17मा मात्रै किन झन्डा च्यातियो, राष्ट्रिय झन्डा?
हजुर। त्यो चाहिँ किन च्यात्यो भन्दा पनि यो घाम पानीले यसलाई असर गरेर होइन, मेन कुरा घाम पानीले असर गरेर यो च्यातिनु त च्यातिन्छ, तर पनि मेन कुरा हो त्यो उनीहरूको कमजोरी भनेको फेर्नुको लागि।
फेर्नु त सकिन्छ नि त सर, फेर्नु त सकिन्छ नि त। तपाईँले अभियान गर्नु भने म 1-2 हजार लगाइदिन्छु।
एकदम सही कुरा हो। यो कुरा चाहिँ तपाईँले पहल गर्नुपर्छ। अब त्यो कसले लगाएको थियो पहिला उहाँलाई भनेर यो किन यस्तो भएको भनेर उहाँ सम्बन्धित निकाय मान्छेलाई चाहिँ हजुरले
यहाँको जनप्रतिनिधिहरू हाम्रो क्यामेरा देखेपछि बोल्नु मान्नुहुन्न, त्यही भएर हामीले तपाईँहरू जनताहरूलाई यो प्रश्न राख्न चाहेको।
त्यो चाहिँ होइन, नराम्रो कुरा भएको छ नराम्रो भन्नु सक्नुपर्छ मनले होइन। हामीले बोलेनौँ भने अरूले कसरी बोल्छ?
हेर्नु त हाम्रो देशको राष्ट्रिय झन्डा फाटेर टुक्रा टुक्रा भएको छ, तपाईँ जस्तो युवाको मन रुँदैन?
हजुर हजुर, एकदम दुखिहाल्छ नि।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई?
के भन्छु भने होइन, अब यो कुरा मैले बोल्दाखेरि छुच्चो होला होइन, तर पनि तपाईँले उठाइहाल्नुभयो यो कुरा होइन।
सर, सत्यको पक्षमा तपाईँ नडराउनुहोस्, हामी बरु छातीमा 100वटा गोली थाप्न तयार छौँ, तर सत्यको पक्षमा बोल्नु डराउने पत्रकार होइन सर्वजित किराँती।
तपाईँले हजुर हजुर, तपाईँले उठाइहाल्नुभयो। हजुर हजुर। अब यो कुरा चाहिँ के भन्न चाहन्छु भने हाम्रो दाजुहरूको अग्रज दाजुहरू कसले लगाउनु भएको थियो होइन, यो कुरा चाहिँ अब निरन्तरता दिनु सक्नुहुन्न भने किन थाल्नुभयो? अब यो यस्तो नाजुक अवस्था रहेछ होइन, अब यो तुरुन्तै होइन कसले लाउनु हुने लाउनु भएको थियो पहिला, फेरि पनि सम्बन्धित निकायलाई अब यो कुरा चाहिँ फेरि झन्डा नयाँ लाउनको लागि चाहिँ पहल गर्दछु।
नयाँ लाउनु पर्यो। हस् हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। भाइ हजुरलाई स्वागत छ साल्पा सुर्जुङ मिडियामा।
धन्यवाद छ।
हजुरको शुभ नाम?
मेरो राजेन्द्र खड्का,
तपाईँ यहाँको स्थानीय बासिन्दा होइन?
स्थानीय बासिन्दा, मेरो जन्मै यही हो।
हजुर। तपाईँहरूलाई यो आफ्नो घर अगाडि आँगन सडकमा राष्ट्रिय झन्डा धुजा धुजा भएर च्यातिएको देख्दाखेरि मन रुएन कहिले?
होइन, यो दुई तिनपल्ट त हामी यो यहाँको स्थानीयवासीले फेरेको। मेन कुरो चाहिँ के भनेदेखि यहाँको वडाध्यक्ष घरै यहीँ चोकैमा
हजुर
सबैभन्दा ठुलो चासो दिनुपर्ने कुरो चाहिँ के भने जनप्रतिनिधिले हो।
हजुर हजुर
अनि यहाँ फौजराज पटवालजीले चाहिँ आफ्नो लगानीमा आफ्नो पैसामा उहाँले बनाउनु भएको हो यो।
हजुर।
अहिले उहाँ काठमाडौँमा व्यापार व्यवसाय गरेर बस्नुहुन्छ। यो हस्तान्तरण चाहिँ तपाईँको वाडालाई जिम्मा दिएको कुरो हो, वाडाले चासो दिएको छैन।
दाइ वास्तवमा भन्नुभयो त चेन्ज गर्नु सक्दैन भने नराख्दा राम्रो नि।
होइन,
तपाईँहरूले पहल गर्नु भने 1-2 हजार मै दिन चाहन्छु। तपाईँले यो राष्ट्रिय झन्डा चेन्ज गर्नु पर्ने अवस्थामा मैले तपाईँलाई अहिले अभियान गरेँ भने तपाईँले कति हजार दिन सक्नुहुन्छ यो झन्डा चेन्ज गर्नुको लागि?
तपाईँको कुरो सही कुरो हो, मित्रले भन्नुभएको कुरो। हामीलाई पनि हामी वाडाबाट गर्न सक्दैनौँ भनेर जनप्रतिनिधिले भन्नुभयो भने दुई चारवटा झन्डा ल्याउन हामीलाई कुनै दुःख छैन। च्यातिएको झन्डा फेर्नु कुनै भोलि नै हामीहरू भोकले मरिने होइन, दुई चारवटा झन्डा के अरे फेर्ने हामीसँग क्षमता छ। तर यहाँ जे कुरोमा पनि खै आज म सुन्दैछु कति पैसा आयो यो हाम्रो के अरे शौचालयको लागि पैसा पुगेन भनेर फेरि पैसा उठाउने अभियानमा हिँड्दै हुनुहुन्छ अरे।
हजुर हजुर
भोलि पर्सि वार्डकै पैसा त देखाउने होइनन् जनतासँग मागेर है।
हजुर हजुर
यो जनप्रतिनिधिले अहिलेसम्म के काम गरेर हाम्रो वार्डमा वार्ड सभा पनि भएको छैन, हामीलाई थाहा पनि छैन।
हजुर
वार्ड सभा हुन्छ, पार्टीका आफ्ना मान्छे राखेर मात्रै कोठाभित्र हुन्छ, अहिलेसम्म हामीलाई थाहा छैन।
हजुर। दाइ कहिले विदेश जानुभएको छ?
म गएको छु
विदेशमा त तपाईँ हामीलाई नामले चिन्ने होइन नि, हाम्रो राष्ट्रिय झन्डाले हो नि, हाम्रो गौरव हो चन्द्र सूर्य भनेको त।
राष्ट्रिय झन्डा। हो,
तर यहाँ त यत्रो चोकमा फाटेको हुँदा पनि यहाँको जनप्रतिनिधि स्थानीय बासिन्दाले किन चासो दिएन होला?
हजुर हजुर, हो सही।
अस्ति मेरो इलामको साथीले यहाँनिर आएर उहाँले फिल्ड रिपोर्टिङ गर्दा पनि यहाँको स्थानीय बासिन्दाहरूले बोल्नु चाहेन भन्ने कुरा आयो।
हजुर, तपाईँ पत्रकारले धेरै राम्रो कुरो उठाउनुभयो। तपाईँलाई कहाँबाट हामी वार्डका मान्छेलाई सचेत गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद पहिला नम्बर त।
हजुर हजुर।
दोस्रो कुरो चाहिँ के छ भनेदेखि हेर्नुहोस्, यहाँ राष्ट्रिय स्तरका नेताहरू बारा क्षेत्र मन्दिर नजिकै छ, सप्तकोशी हेर्न जान्छन्। अहिले साँच्चै भन्नुभयो भने तपाईँले उठाउनुभएको कुरो साह्रै सराहनीय कुरो छ। राष्ट्रिय झन्डाको बेइज्जत भइरहेको छ, देश होइन देशकै बेइज्जत भइरहेछ।
देश हो नि सर, देश।
त्यसले गर्दाखेरि यहाँका जनप्रतिनिधिले, यहाँका अहिले जनप्रतिनिधिले कमसेकम पनि अन्यको बजेट कति कति बजेट आउँछ, यो 2-4 हजार रुपियाँ खर्च गर्दाखेरि सम्पूर्ण के अरे तपाईँको यो झन्डा फेरिन्छ। यो गर्न सक्दैन। यो मिडिया मार्फतबाट यो जनप्रतिनिधिको कानमा पुगोस् भन्दै यदि उहाँहरूले यहाँ आएर हामी सक्छौँ भन्नुहुन्छ भने 10वटा झन्डा म फेरिदिन्छु।
तपाईँहरू स्थानीय बासिन्दाले किन जनप्रतिनिधिहरूलाई झकझकाउनु भएन?
हामीले भन्दाखेरि उहाँहरू हुन्छ मात्रै भन्नुहुन्छ, तर गर्नु चाहिँ हुन्न। यही कुरो
गर्नुहुन्न है? तपाईँहरूले सम्झाउनु भएको उहाँहरूलाई
त्यो देख्नु भएको छ नि, हामीले सम्झाइरहनु पर्दैन, आँखाको अगाडि हो नि, घर यहीँ हो, घरै यहीँ हो भएपछि हामीले सम्झाइराख्नु पर्ने आवश्यकता पनि छैन। किनभने यहाँबाट चाहिँ यहाँको वार्ड अध्यक्ष घर चाहिँ तपाईँको पटनाली भएदेखि भिन्नै कुरो हुन्छ।
आवश्यकता पनि छैन। होइन, वडा अध्यक्षज्यूलाई त म राम्ररी चिन्छु, दाइ हो। तर तपाईँलाई मैले भन्नु खोजेको नि दाइ, तल्लो चोकदेखि यो माथिल्लो चोकसम्म त यहाँ त झन्डा त वारपारै फाटेको छ त।
हजुर, फाटेको छ, अस्ति बिचमा फेरियो, फेरि फाटेको छ है।
हजुर।
ठिक छ, अब यो वार्ड अध्यक्ष यहाँका जनप्रतिनिधिको कानमा पुगेन भनेदेखि हामी फेर्छौँ, म फेर्छु।
विदेशमा कुनै अरू राष्ट्रको राष्ट्रिय झन्डा च्यातिएको देख्नु भएको छ अहिलेसम्म?
देखेको छैन, होइन, देखिएको छैन, देखिएको छैन।
सानो नि हाम्रो त, सानो।
यो कुरो हो। म पनि अब एक दुईवटा राष्ट्र घुमेर आएँ, तर त्यतातिर त्यो झन्डाको विषयमा झन्डा त महान भइगयो नि, त्यस्तो कुरो के अरे कहिले त्यस्तो त्रुटि गल्ती हुँदैन
हजुर। तपाईँको विचारमा यहाँको जनप्रतिनिधिको कमजोरी हो कि जनताहरूको स्थानीय बासिन्दाको कमजोरी हो?
होइन। दुइटै कम, हामीले दुइटै हो।
प्रश्न बताइदिनु।
हामीले वार्ड अध्यक्षलाई भन्दाखेरि वार्ड अध्यक्षले नगरेको सबैभन्दा कमी कमजोरी त वार्ड अध्यक्षले आफूले देखेर गर्नुपर्ने हो। किनभने अब आउने इलेक्सन पनि अब 1.5 वर्ष पछाडि त उहाँलाई भन्ने कुरो पनि आएन होइन।
हजुर हजुर।
अहिले त यतिखेर त उहाँले नै चासो दिनुपर्ने हो।
तपाईँहरूले बुलन्द आवाज उठाउनुहोस्, के छ कमी कमजोरी?
हजुर,
हामी देश बनाउनु हिँडेको पत्रकार हो, हामी पैसामा बिक्ने र कोहीसँग डराउँदैनन्।
हो, हजुर
हामी एमाले, काङ्ग्रेस, माओवादीले पनि यसरी उम्ला देखाएर सिधै प्रश्न गर्ने हिम्मत राख्छ सर्वजित किराँतीले चाहिँ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई? दुःखद घटना दाइ, धरानको 20वटा वडामा हामी डुल्यो तर झन्डा फाटेको यहाँ 5 र 6 मा 3 ठाउँमा चाहिँ मैले भेटेँ अहिलेसम्म।
यो साह्रै दुःख लाग्दो कुरो आज होइन, आज तपाईँ पत्रकार मित्रले धरान 17 रेलवे चोकको मुटुमा यसरी झन्डा फाटेको कुरो देखाउनु भयो। हामीले त देखिरहेको, हामीले भनिरहेका छौँ। अब यो कुरो आजको यो मिडिया मार्फतबाट उहाँहरूको कानमा पुग्दाखेरि पनि गर्नु भएन भनेदेखि हामी यहाँको स्थानीयवासीले हामीहरू तुरुन्तै झन्डा फेर्छौँ।
हस् दाइ, संवाद र समयको लागि धन्यवाद।
हजुर, धन्यवाद।